कार्यक्रमतर्फ अगाडि गइरहेको छु। पुग्नु ल। सबैभन्दा पहिला म गजेन्द्र फागेज्यूलाई सक्नुहुन्छ भने कोही सहयोगीले यहाँ अगाडि आइदिनु होला। आजका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यूले उहाँलाई महासङ्घको तर्फबाट आर्थिक सहयोग नगद रु 25,000 उहाँलाई हामीले प्रदान गर्दै उहाँको शीघ्र स्वास्थ्य लाभको हामीले कामना गर्दछौँ। अध्यक्षज्यूले खादा लगाइदिनु होला। गजेन्द्र फागो जो अहिलेको पहिचान आन्दोलनको अग्रदस्तामा लडिरहेको एउटा युवा हुनुहुन्छ, उहाँलाई महासङ्घले यो 29औँ विश्व आदिवासी दिवसको अवसरमा रु 25,000 नगद आर्थिक सहयोगसहित उहाँको शीघ्र स्वास्थ्य लाभको हामी कामना गर्दछौँ। सम्माननीय प्रधानमन्त्रीज्यूलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब हामी दुईजना व्यक्तित्वहरूलाई हामी सम्मान गर्न गइरहेको छौँ। अब यही कोशी प्रदेश नामाकरण भइसकेपछि त्यसको विरुद्धमा आदिवासी पहिचान आन्दोलनले उत्कर्ष रूप लिएको हामी सबैलाई थाहा छ र अहिले पनि त्यो आन्दोलन निरन्तर जारी छ। र त्यो आन्दोलनमा गत चैत्र 5 गतेको विशाल पचासौँ हजारको आदिवासी जनजातिहरूको विराटनगर घेराउ कार्यक्रम थियो। त्यो आन्दोलनमा त्यहाँ चाहिँ प्रहरीको अश्रु ग्यासको सेलले लागेर हाम्रो लाजेहाङ घाइते हुनुभयो। त्यसपछि उपचारको क्रममा चैत्र 10 गते बीपी हस्पिटल धरानमा चाहिँ नि उहाँको दिवंगत हुन पुग्यो। त्यसपछि हामीले यो विषयलाई सशक्त रूपमा उठाएर सम्माननीय प्रधानमन्त्रीज्यूकोमा हामी गयौँ र नेपाल सरकारको तर्फबाट तत्काल हाम्रो माग बमोजिम उहाँलाई आवश्यक क्षतिपूर्तिसहित नेपालको सहित नेपाल सरकारको मन्त्री परिषदको निर्णयबाट नेपालको शहीद घोषणा भएको छ। यसको लागि म सम्माननीय प्रधानमन्त्रीज्यूलाई हार्दिक धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। र उही शहीद लाजेहाङ पदम लिम्बू लाजेहाङको बुबा यहाँ हामीले निमन्त्रणा गरेको छौँ र शहीद लाजेहाङलाई मरणोपरान्त उहाँको मृत्यु भइसकेको छ, मरणोपरान्त उहाँलाई चाहिँ हामीले सम्मान गरेका छौँ। यो सम्मान पत्र म वाचन गर्न चाहन्छु। नेपाल आदिवासी जनजाति महासङ्घ सङ्घीय परिषद सचिवालय सम्मान पत्र शहीद पदमबहादुर लिम्बू लाजेहाङ, तेह्रथुम जिल्ला म्याङलुङ नगरपालिका वडा नम्बर 2 वडा नम्बर 9 साबिक साब्ला 7 का छत्रबहादुर लिम्बू र धनमाया लिम्बूको कोखबाट मिति 2037 कार्तिक 17 गते जन्म लिई निरन्तर आदिवासी जनजातिको पहिचान र अधिकारका लागि अविचलित प्रतिबद्ध पदमबहादुर लिम्बू लाजेहाङ राज्यले षड्यन्त्रपूर्वक ढङ्गले नामाकरण गरेको 1 नम्बर प्रदेशको नाम कोशी खारेजीको लागि भएको पहिचानको आन्दोलनको अग्रमोर्चाको नेतृत्व गर्ने क्रममा मिति 2069 चैत्र 10 गते 42 वर्षको उमेरमा वीरगति प्राप्त गर्नुभई कोशी प्रदेश नाम विरुद्धको आदिवासी पहिचान आन्दोलनको पहिलो अमर शहीद हुनुभएकोले उहाँको अटल र साहसी बलिदानले आज पहिचानको आन्दोलनलाई अविश्राम अगाडि बढ्ने प्रेरणा मिलेको छ। पहिचानको लडाइँमा उहाँले दिनुभएको बलिदानको उच्च सम्मान गर्दै नेपाल आदिवासी जनजाति महासङ्घको तर्फबाट 29औँ विश्व आदिवासी दिवसको अवसरमा मरणोपरान्त यो सम्मानपत्र प्रदान गरिएको छ। यसमा हामीले रु 25,000 रकम नगदसहित उहाँलाई यो सम्मानपत्र प्रदान गरिएको छ। दिवस राई महासचिव, गेल्जे लामा शेर्पा अध्यक्ष, पुष्पकमल दाहाल प्रचण्ड सम्माननीय प्रधानमन्त्री प्रमुख अतिथि। मिति 2080 श्रावण 24 गते बुधबार, प्रज्ञा भवन कमलादि काठमाडौँ। यो सम्मानपत्र उहाँको बुबा छत्रबहादुर लिम्बूलाई हस्तान्तरण गरिनेछ सम्माननीय प्रधानमन्त्रीज्यूबाट। र हामी शहीद लाजेहाङलाई सदा सर्वदा सम्झिरहनेछौँ। उहाँको बलिदानले गर्दाखेरि आज आदिवासी जनजाति पहिचान आन्दोलन थप बलशाली हुँदै गइरहेको छ।
यो कुरा हामीले बार बार जाहेर पनि गरेको छौँ र पुनः फेरि हामी उच्च श्रद्धा सुमन गर्दै हाम्रो पदम लिम्बू लाजयाङप्रति श्रद्धा सुमन गर्दै उहाँको चाहिँ हार्दिक श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छौँ र उहाँलाई उच्च सम्मान पनि प्रकट गर्न चाहन्छौँ। अब यसै गरी अर्को यस्तो व्यक्तित्व हुनुहुन्छ हामीले जसलाई सम्मान गर्दैछौँ। अघि पनि भने, नेपाल आदिवासी जनजाति महासङ्घ जसले जन्मायो, जन्मिने क्रममा जसले नेतृत्व गर्यो, त्यस्ता महान व्यक्तित्व हाम्रो आदरणीय दाई सुरेश आले मगरज्यू हुनुहुन्छ। यो संस्थाको, नेपाल आदिवासी जनजाति महासङ्घको संस्थापक महासचिव, प्रमुख नेतृत्वकर्ता व्यक्तित्व हुनुहुन्छ। उहाँलाई आज हामीले यो 29औँ विश्व आदिवासी दिवसको अवसरमा सम्मान गर्दैछौँ। उहाँलाई पनि रु 25,000 नगदसहित यो सम्मान पत्र प्रदान गरिनेछ। यो सम्मान पत्र म वाचन गर्न चाहन्छु। नेपाल आदिवासी जनजाति महासङ्घ सङ्घीय परिषद सचिवालय सम्मान पत्र। माननीय सुरेश आले मगरज्यू, संस्थापक महासचिव, नेपाल आदिवासी जनजाति महासङ्घ, तनहुँ जिल्ला भानु नगरपालिका वडा नम्बर 6 लाङ्गाबारीका स्वर्गीय कहरसिंह आले मगर र स्वर्गीय तिलमाया मगरको कोखबाट मिति 2010 साल चैत्र 1 गते जन्म लिई हाल काम नपा 32 कोटेश्वर निवासी राष्ट्रिय सभाका माननीय सदस्य तथा नेपाल आदिवासी जनजाति महासङ्घका संस्थापक महासचिव तपाईँ श्री सुरेश आले मगरज्यूको नेतृत्वमा नेपालका सम्पूर्ण आदिवासी जनजाति समुदायहरूको हक अधिकार र पहिचानलाई स्थापित गर्दै हाम्रो भाषा, धर्म र संस्कृतिको संरक्षण एवं प्रवर्धन गर्न आदिवासी जनजातिहरूलाई एकीकृत गर्ने अभियानका लागि मिति 2047 वैशाख 22 गते नेपाल आदिवासी जनजाति महासङ्घको स्थापना गर्नुभई तत्पश्चात निरन्तर आदिवासी जनजातिहरूको मुद्दामा केन्द्रित रहेर हरेक आन्दोलनमा सहभागी हुनुभएकोले तपाईँको योगदानको समस्त आदिवासी जनजातिहरूको शिर चोमोलुङमा जस्तै उच्च भएको हामीले अनुभूत गरेका छौँ। तपाईँको यस अतुलनीय योगदानको उच्च सम्मान गर्दै नेपाल आदिवासी जनजाति महासङ्घको तर्फबाट 29औँ विश्व आदिवासी दिवसको अवसरमा तपाईँलाई यो सम्मानपत्र प्रदान गरिएको छ। दिवस राई महासचिव, गेल्जे लामा शेर्पा अध्यक्ष, पुष्पकमल दाहाल प्रचण्ड सम्माननीय प्रधानमन्त्री प्रमुख अतिथि, मिति 2080 साउन 24 गते बुधबार, प्रज्ञा भवन कमलादि काठमाडौँ। आदरणीय दाई सुरेश आले मगर, जो यो महासङ्घको संस्थापक प्रमुख व्यक्तित्व हुनुहुन्छ, उहाँलाई हामीले यसरी सम्मान गर्न पाउँदा सिङ्गो आदिवासी जनजाति समुदायले हर्षबोध गरेको छ। हामी आदरणीय दाई सुरेश आले मगरज्यूलाई हार्दिक बधाई, धेरै धेरै बधाई ज्ञापन गर्न चाहन्छौँ। र